यी बेगुनियाको बिरुवाहरू सिडहरू छरेर तयार गरेको हो। आज चाहिँ हामी यही बिरुवाहरूलाई रोप्न गइरहेका छौँ। अस्ति पनि हामीले बेगुनिया रोप्यौँ, तर अस्ति चाहिँ हामीले बेगुनियाको बल्बहरू रोप्यौँ। बल्बहरूबाट पनि बेगुनियाहरू उम्रिसकेको छ। कतिपयमा त फटाकफुटुक कोपिलाहरू पनि देख्न सुरु भएको छ। मैले त्यसको अपडेट पनि तपाईहरूलाई समय समयमा दिइरहेका छु। हामीसँग यहाँ दुई किसिमको बेगुनियाको बिरुवाहरू छ। एउटा चाहिँ हो डबल तपाईहरूको बेगुनिया र अर्को चाहिँ हो ह्याङ्गिङ। र बेगुनियाको बिरुवाहरू किन्दाखेरि चाहिँ तपाईहरूले स्वस्थ बिरुवाहरू छानेर किन्नुहोस्। पहेँलो पातहरू भएको छ भने अथवा कुहेको छ भने, किराहरूले खाएको छ भने त्यस्तो बेगुनियाको बिरुवाहरू नकिन्नुहोस्। बेगुनियाको बिरुवा किन्दाखेरि कमसेकम त्यो बिरुवामा तिनवटा जति पत्ता चाहिँ हुनु पर्यो। अब यो तपाईहरूले हेरिरहनु भएको बेगुनियाको बिरुवाहरू चाहिँ ह्याङ्गिङ बेगुनियाको बिरुवाहरू हो। ह्याङ्गिङ र डबल चाहिँ तपाईहरूले राम्रो हेर्नुभयो भने छुटाउन सकिन्छ। ह्याङ्गिङको पत्ताहरू अलिकति पतला पतला जस्तो देखिन्छ र अलिक मसिनो पनि देखिन्छ। डबल ठुल्ठुलो फुल्ने बेगुनियाको पातहरू चाहिँ अलिकति मोटो र ठुल्ठुलो पनि हुन्छ। र आजको यस भिडियोमा यो बेगुनियालाई कसरी रोप्नुपर्ने, यसको निम्ति कति इन्चीको पट दिनुपर्ने, कस्तो जग्गामा राख्नुपर्ने, माटो मिश्रण कसरी तयार गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईहरूले पाउनुहुनेछ। बेगुनिया रोपेपछि बेगुनियामा कुन कुन समस्या आइलाग्छ त्यसमाथि पनि हामीले भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा राखिसकेका छौँ। तपाईहरूले हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला ताकि तपाईहरूको बेगुनिया राम्रो फुलोस्। अब यस बेगुनियाको बिरुवाहरूलाई हामीले 8 इन्चीको पटमा रोपिरहेका छौँ र 6 इन्चीदेखिको 8 इन्चीको पट चाहिँ ठिकै हुन्छ। यदि तपाईहरूले 10 इन्चीभन्दा ठुलो पट चलाइरहनु भएको छ भने चाहिँ तपाईहरूले एउटै पटमा दुईटा बिरुवा लाउँदा पनि हुन्छ। पटमा चाहिँ पानी छिर्ने दुलोहरू, ड्रेनिङ होल चाहिँ धेरै मात्रामा होस्। बेगुनियाको माटो मिश्रणमा चाहिँ पानी जमेर बस्नु हुँदैन। पानी जमेर बस्यो भने चाहिँ र माटो हिलो भयो, गिलो भयो भने चाहिँ बल्बहरूमा फङ्गस लाग्छ, बेगुनियाको बिरुवाहरूमा फङ्गस लाग्छ र बिरुवाहरू मर्न पनि सक्छ। सिडबाट पनि बेगुनियालाई सजिलैसँगले तयार गर्नु सकिन्छ। तपाईहरूले यसको सिडहरू चाहिँ फेब्रुअरीतिर नै छर्नुपर्छ र छर्दाखेरि चाहिँ तपाईहरूले बलौटे माटोमा छर्दा पनि हुन्छ, तपाईहरूले लिफ मोल्ड र माटो मिसाएर छर्दा पनि हुन्छ। यो चाहिँ लिफ मोल्ड र माटो मिलाएर छरेको बेगुनियाको बिरुवाहरू हो र राम्रोसँगले तयार भएको छ। जब फुलहरू फुलिसक्छ, बेगुनियाको फुलहरू फुलिसकेर चाहिँ तपाईहरूले बोटमै फुलहरू सुक्नु दियो भने चाहिँ पोथी फुलहरू चाहिँ छुट्याएर राख्नुपर्छ र त्यो पोथी फुलहरूबाट चाहिँ सिड बस्छ र त्यो सिडहरूलाई चाहिँ राम्रोसँगले पाकिसकेपछि चाहिँ कालो हुन्छ, कलेक्ट गरेर राख्नुपर्छ र कलेक्ट गरेर राखेपछि चाहिँ त्यसलाई फेब्रुअरी अथवा जनवरीमा छर्दाखेरि चाहिँ ठिकै हुन्छ र जनवरी फेब्रुअरीमा छरेको सिडहरू चाहिँ अब यति बेला तयार भएर हामीले सजिलैसँगले त्यसलाई अब उखालेर चाहिँ अब यसरी छुट्याएर एक एकवटा पटमा रोप्नु सक्छौँ र एक वर्षमै तयार हुन्छ। यो सिडहरूबाट तयार गरेको प्लान्टहरू पनि एक वर्षभित्र नै फुल्छ, पर्खिरहनु पर्दैन लामो समयसम्म। र अर्को फाइदा चाहिँ के छ भन्दाखेरि यसमा बल्ब पनि तयार हुन्छ। अब यो प्लान्टमा बल्ब बस्छ, त्यो बल्ब पनि हामीले स्टोर गरेर राख्न सक्छौँ र अर्को पालि चाहिँ बल्बबाट लगाउँदा पनि हुन्छ, तपाईहरूले सिडहरू कलेक्ट गरेर राख्दा पनि हुन्छ। अब माटो मिश्रणको कुरा गरौँ। बेगुनियालाई चाहिँ वेल ड्रेनिङ माटो मिश्रण चाहिन्छ, हल्का मलिलो पानी नबस्ने माटो मिश्रण चाहिन्छ र हामीले चाहिँ बेगुनिया रोप्नुको लागि चाहिँ पहिला नै पत्ताको मल र गाईको मल मिलाएर चाहिँ राखेका थियौँ। यसमा चाहिँ हामीले अलिकति माटो पनि मिलाइदिएका छौँ र यसमै चाहिँ हामीले बेगुनियाको यो बल्बहरू पनि यसमै रोप्यौँ, यही माटो मिश्रणमा रोप्यौँ, यस्तै खालको माटो मिश्रणमा रोप्यौँ र बिरुवाहरू पनि यही माटो मिश्रणमा रोप्न गइरहेको छ। पत्ताको मल र गाईको मल मिलाएर बेगुनियाको बिरुवाहरू अथवा तपाईँले बेगुनियाको बल्बहरू रोप्नु हुन्छ जब त्यसमा फुल चाहिँ अर्कै क्वालिटीको फुल्छ। कुनै पनि फर्टिलाइजरको प्रयोग नगर्दा पनि हुन्छ, तपाईँले माटो मिश्रणमा अलिकति फन्जिसाइड चलाउँदा हुन्छ। मैले चाहिँ योपालि फन्जिसाइड पनि प्रयोग गरेको छुइनँ। मलहरू राम्रो सडेको छैन भने चाहिँ त्यसमा किरा आउने एकदमै बेसी चान्सेस हुन्छ र तपाईँले खुम्ले किराले पुरा बिगारे भन्नुहुन्छ, त्यो चाहिँ मल राम्रो नसडेको हो। मल चाहिँ राम्रो सडेको हुनु पर्यो। कमसेकम 2 वर्ष जति मल सडेको छ भने चाहिँ त्यसमा चाहिँ हतपत चाहिँ किरा आउँदैन। यदि मलहरू राम्रो पाकेको छ भने त्यसमा चाहिँ फन्जिसाइडको जरुरत पनि पर्दैन। हामीलाई केही केमिकलको प्रयोग गर्नु आवश्यकता नै छैन यदि तपाईँले ठिकसँगले गार्डनिङ गर्नुहुन्छ भने। अब यो पालि चाहिँ मैले फन्जिसाइड धरी पनि मिलाएको छैन माटो मिश्रणमा, हेरौँ किराहरू लाग्छ लाग्दैन। तर समय समयमा यसमा म निम ओइलको प्रयोग चाहिँ अवश्य गर्छु, किनभने यसको हरियो हरियो पातहरू देखेर लाभ्रेहरू चाहिँ यसलाई खानु चाहिँ आउँछ।
यति बेलाको फुलहरूभरि मध्येमा सबभन्दा दामी, सुन्दर, कलरफुल र ठुल्ठुलो फुलहरू फुल्ने चाहिँ बेगुनिया हो। हामीले पटमा माटो मिश्रण भरिसकेका छौँ र पटमा माटो मिश्रण भरिसकेपछि चाहिँ अब यसमा हामी पानी दिन्छौँ। पानी दिँदाखेरि चाहिँ मजाले पानी दिनुपर्छ र एक खेपमै तपाईँहरूको माटो मिश्रण भिजेन भने दुई खेपसम्म पनि तपाईँहरूले पानी दिनु सक्नुहुन्छ, तिन खेपसम्म पनि दिनु सक्नुहुन्छ। माटोहरू एकदमै सुक्खा छ भने चाहिँ तपाईँहरूले 2-3 खेप पानी दिनुहोस्। माटो मिश्रण चाहिँ राम्ररी भिजाइदिनुहोस् र माटो मिश्रणबाट चाहिँ पानी निस्कियोस्, पटहरूबाट चाहिँ ड्रेनिङ होलबाट चाहिँ पानी निस्कियोस् र पानी त्यति बेलासम्म दिनुपर्छ जबसम्म यसको माटो मिश्रण राम्ररी भिज्दैन। र पानी दिइसकेपछि चाहिँ हामीले यसलाई अब 2-3 घन्टा त्यत्तिकै छोडिदिन्छौँ। र कुनै पनि बिरुवाहरू लाउनु अगाडि नै पानी दिएको चाहिँ राम्रो। बिरुवाहरू लगाइसकेर पानी दिँदाखेरि चाहिँ बिरुवाहरूको पातहरूमा पनि पानी लाग्छ। त्यसो हुँदाखेरि चाहिँ कोही बेला पातहरूमा पानी नसुक्दाखेरि चाहिँ पातहरू पहेँलो हुन्छ, यसमा फङ्गस लाग्ने डर पनि हुन्छ। अब बिरुवाहरू रोपिसकेर चाहिँ हामी यसमा पानी दिँदैनौँ। त्यसो गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रो रिजल्ट पाउँछ। यो चाहिँ मैले पर्सनली अनुभव गरेको छु। बिरुवाहरू चाहिँ जोगाएर, केयर गरेर, माया गरेर रोप्नुहोस्। जबरजस्ती गरुङ हातले चाहिँ बिरुवाहरूलाई नखाँद्नुहोस्। हामीले कसरी रोपिरहेको छौँ राम्रोसँगले हेर्नुहोस्। अब 2-3 घन्टा भयो माटो मिश्रणमा पानी हालेको र अब चाहिँ के गर्छौँ भने हामी यसको लागि जग्गा बनाइदिन्छौँ। जत्रो यसको रुट छ, जसको यसको जरा छ, त्यति नै हामी जग्गा बनाइदिन्छौँ र थपक्कै राखिदिन्छौँ। यसरी जबरजस्ती चाहिँ खाँद्नु हुँदैन र वरिपरि यसको माटो लगाइदिन्छौँ। माटो पनि राम्रो भिजेको छ, गरुङ भएको छ, थपक्क बसिहाल्छ। सुक्खा माटो चाहिँ थिचिरहनु पर्छ, तर गरुङ माटो चाहिँ त्यस्तो बिना थिच्नु पर्दैन। र यसलाई हामीले माटोभित्र लगाइसकेपछि वरिपरि माटो लगाइदिनुपर्छ र यसको पातहरू चाहिँ माटो मुनि बस्नु भएन। पातहरू माटो मुनि पऱ्यो भने चाहिँ फेरि यो कुहिने डर हुन्छ। र अरू बिरुवाहरूलाई पनि हामी यसै गरी रोपिदिन्छौँ। बिरुवाहरू रोपिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ छायामा राखिदिन्छौँ, जहाँ चाहिँ सिधै घाम चाहिँ नपरोस् तर उज्यालो चाहिँ राम्रो पर्नुपर्छ। यदि उज्यालो राम्रो परेन भने चाहिँ फेरि त्यहाँ पनि प्रब्लम हुन्छ, फेरि पातहरूमा सेतो सेतो लाग्नु थाल्छ। लाइट चाहिँ राम्रो छिर्नुपर्छ, त्यस्तो जग्गामा राख्नुपर्छ। तर अब यसलाई आकाशको पानीले नभेटियोस् अथवा यसलाई सिधै घामले नभेटियोस्, जबसम्म यो सर्दैन तबसम्म चाहिँ यसलाई चाहिँ हामीले सेडमा राख्नुपर्छ। जुन चाहिँ ह्याङ्गिङ भेराइटीको छ त्यसलाई पनि हामी यसै गरी यही पटमा रोपिदिन्छौँ। तपाईँहरूसित ह्याङ्गिङ पटहरू छ भने ह्याङ्गिङ पटमा रोप्दा पनि हुन्छ। अलिकति माटो मिश्रण चाहिँ लाइट बनाएर तपाईँले ह्याङ्गिङ पटमा रोप्नुहोस्। हाम्रोले बनाएको माटो मिश्रण पनि एकदमै लाइट छ। अब 15 दिन जस्तो चाहिँ यो यस्तै सेडमा नै बस्छ। 15 दिन बादमा चाहिँ हामीले यसलाई यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ बिहानको 2-3 घन्टा घाम परोस् कि चाहिँ साँझ पाखाको 2-3 घन्टा घाम परोस्। जबसम्म यो सर्दैन तबसम्म चाहिँ हामी कुनै केमिकलको पनि प्रयोग गर्दैनौँ, कुनै कीटनाशकको पनि प्रयोग गर्दैनौँ। जब यो सर्छ त्यति बेला चाहिँ हामी निम ओइल दिन्छौँ। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ हामी यसलाई पानी दिँदै गर्छौँ। पानी दिँदाखेरि चाहिँ जोगाएर दिनुहोस्, फेदमा दिनुहोस्, यसको पातहरूमा नदिनुहोस्। तपाईँहरूले बेगुनिया रोप्नु भएको छैन भने अझै पनि समय छ, जुलाई अगस्तसम्म पनि रोप्दा हुन्छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अवश्य, र जति सक्दो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् बेगुनियाको बिरुवाहरूलाई कसरी रोप्नु भनेर। च्यानलमा नयाँ हुनुहुन्छ भने अथवा च्यानलमा भिडियो पहिलोचोटि हेरिरहनु भएको छ भने चाहिँ हाम्रो फूलबारी च्यानलमा चाहिँ हामी गार्डनिङ विषय टिप्सहरू दिँदै आइरहेका छौँ र तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेरि भेटौँला अर्को भिडियोमा। बिदा लिन चाहन्छु, धन्यवाद।